छोरो डा. सञ्जोगको उपलब्धिमा आमा-बुबा गर्वित। रोङ्गो गैरीबास निवासी माता गणिता गुरूङ छेत्री अनि पिता अमर प्रकाश छेत्री आफ्नो छोरो डा. सञ्जोग छेत्रीको उपलब्धिमा अत्यन्त गर्वित छन्। गत 19 सितम्बरको दिन सामाजिक संस्था पेन्डेला हेल्प डेस्कले आफ्नो पहिलो स्थापना दिवसको अवसरमा क्षेत्रका धेरैजना गौरवमय उपलब्धि हासिल गर्ने व्यक्तित्वहरूलाई सम्मान अनि सम्बर्धना गरेको थियो। यसै अवसरमा छोरोको अनुपस्थितिमा आमा-बुबा उपस्थित भएर छोरोको सम्मान ग्रहण गरेपछि हर्ष व्यक्त गर्दै पेडेनला हेल्प डेस्कप्रति आभार प्रकट गरेका छन्। डाक्टर सञ्जोग छेत्रीले स्थानीय ग्रेस अनि न्यू इरा इङ्ग्लिस स्कुलबाट शिक्षारम्भ गरेका हुन्। गैरीबास उच्च माध्यमिक विद्यालयबाट माध्यमिक अनि एसयूएमआई कालेबुङबाट एचएस उत्तीर्ण गरेपछि विधानचन्द्र कृषि विश्वविद्यालयबाट 2016मा स्नातक अनि 2018मा स्नातकोत्तर एमएस्सी एजी पूर्ण गरे। यसै विश्वविद्यालयबाट 2023मा विद्यावारिधि पीएचडी गरेका हुन् र हाल उनी ग्वालियर मध्यप्रदेशको आइटिएम विश्वविद्यालयमा सहायक प्रोफेसरको पदमा कार्यरत छन्। उनले यहाँसम्म पुग्न एग्रिकल्चर रिसर्च साइन्टिस्ट अनि एनईटी (नेट) परीक्षाहरू पनि उत्तीर्ण गरिसकेका छन्। उनी आफ्नो विषयको पोस्टर प्रेजेन्टेसनमा इन्डिया फाइटोप्याथोलोजिकल सोसाइटीबाट राष्ट्रिय अनि अन्तर्राष्ट्रिय पुरस्कारबाट पनि पुरस्कृत बनेका छन्। उनको उपलब्धिले परिवार मात्र होइन, समग्र सिन्कोनावासी नै अत्यन्तै गौरवान्वित बनेका छन्।
म अमर प्रकाश छेत्री अनि मेरा मिसेस गणिता गुरूङ अनि मेरा छोरा सञ्जोग छेत्री यहाँ पिएचडी गर्दै सम्मानको लागि बोलाएको भएको थियो।
पेडेनला हेल्प डेस्कले।
तर हामीले मेरो छोरा चाहिँ ग्वालियरमा प्रोफेसर भएको कारणले गर्दा आउनु सकेन। र त्यसको बदली हामी नै आफ्नो बाउ आमा नै हामी यहाँ स्वयं आएर हामीले नानीको सम्मानपत्र लियौँ। यसको लागि चाहिँ हामी धेरै धन्यवाद।
अब हजुर, विशेष गरी अब भाइ है, तपाईँको छोरा भाइलाई भन्छु, भाइले यति ठुलो अवधिमा है राम्रोसँगले पढेर सानैदेखिमा पढ्नुमा राम्रो हुन्थ्यो र राम्रोसँगले पढ्दै पढ्दै राम्रो दर्जामा उत्तीर्ण हुँदै होइन, आज अब धेरै सफलता उहाँले जीवनमा होइन धेरै सफल हुँदै सफलता हासिल गर्दै आज ठुलो पदमा आज उहाँ हुनुहुन्छ।
हजुर। हजुर।
र तपाईँलाई कस्तो लागिरहेछ? आफ्नो खुसी अलिकति हामीलाई व्यक्त गर्नुहोस्।
हजुर, खुसी त अब है एकदमै खुसी लागेको छ। अब छोराले अब यतिको अब हामीलाई छोराले गर्दाखेरि अब हामीले धेरै सम्मानहरू पाएका छौँ।
हजुर
अब छोराले नै अब हामीलाई चिनाइसकेका छ हो।
हजुर हजुर हजुर। अब यसरी आज फेरि सम्मान पनि होइन, अब आज मात्रै होइन, यसभन्दा अघि थुप्रै जग्गामा तपाईँले सम्मान जनाउने काम भइरहेको छ।
अब हजुर, थुप्रै जग्गामा, धेरै जग्गामा सम्मान कार्यहरूमा अब एकदमै खुसी छु।
हजुर हजुर। कस्तो आमा बाउलाई
अब हामी चाहिँ छोराप्रति चाहिँ एकदमै अब
केही मेसेज दिन चाहनुहुन्छ, जस्तै अब आउने नानीहरू जो पढ्दैछन् अहिले उहाँहरू,
म चाहिँ बाउ आमालाई कुनै एउटा मेसेज दिन्छु कि छोराहरूलाई को निम्ति चाहिँ माने बाउहरू चाहिँ लगाम हुनुपर्छ र छोरालाई चाहिँ घोडा बनाउनुपर्छ। जति कुद्नु सक्छ छोरा कुदोस्, कुद्नु सक्छ, र कुनै नराम्रो जग्गामा गयो भने चाहिँ घोडाको लगाम ताने जस्तो हामीले तानिदिनु पर्ने सक्ने क्षमता हाम्रोमा राख्नुपर्छ। यसो गर्नाले चाहिँ नानीको भविष्य उज्जवल हुन्छ।
तपाईँ के भन्नु चाहनुहुन्छ?
म चाहिँ अब नानीहरूलाई यही भन्न चाहन्छु, अब पढ्नु चाहिँ पर्छ, पढ्नु चाहिँ एकदमै पढ्नु पर्ने रहेछ होइन। अब अहिले त नपढी त केही छैन, नानीहरूले जति पनि पढ्नु पर्यो। अनि अब त्यसमा चाहिँ अब आमा बाबाको पनि हात हुनु पर्यो है। जतिको अब नानी अब अघि बढ्छ त्यति नै अब हामीले पनि उनीहरूलाई चाहिँ अब एउटा शिक्षा क्षेत्रमा चाहिँ अब हामीले उनीहरूलाई चाहिँ अब हौसलाहरू दिनुपर्छ नानीहरूलाई। नानीहरूले चाहिँ अब धेरै नै अब पढ्नुपर्छ। अहिलेको जमानामा नपढी चाहिँ केही हुँदैन। पढ्यो भने चाहिँ अवश्यै अब कुनै पनि कार्यहरू केहीहरू गर्नु पर्यो भने पढेर नै हुनुपर्दो रहेछ। अब कामहरू पाउनुको लागि पनि, आफू सक्षम हुनुको लागि पनि अब शिक्षा चाहिँ हुनुपर्ने रहेछ होइन। नानीहरूलाई चाहिँ म चाहिँ त्यही भन्छु, सबैजना नानीहरू चाहिँ राम्रोसँगले पढोस्, पढिदियोस्, त्यही हो।
Thank you तपाईँहरूलाई, बधाई पनि दिन चाहन्छु।
धन्यवाद।